विदेशी भूमिमा पसिना चुहाउनु भन्दा आफ्नै देशमा खोले खानु बेस भनेर खाडी मुलुक छाडेर आफ्नै घर फर्किएका गैडाकोट बाह्र भेडाबारीका युवा विष्णु भट्ट अहिले चर्चामा हुनुहुन्छ। काम गर्न सके देशमै सुन फल्छ भनी खाडी छोडेर देश फर्कनु भएका उहाँ अहिले भेडाबारीमै थाई सुपर नेपियर जातको घाँस खेती सुरु गरी नमुना कृषकका रूपमा आफूलाई स्थापित गर्न सफल हुनुभएको छ। उहाँको प्रशंसा अहिले देशभरि चुलिँदै गएको छ। स्थानीय जनप्रतिनिधि समेत उहाँले गरेको कामले निकै उत्साही बनेका छन्।
जुन तपाईँहरू यो हाम्रो विष्णु भट्टजीले जुन गरेको घाँस खेती छ र उहाँले बाख्रा पनि पालन गर्नुभएको छ, यो हेर्नको लागि आउनुभयो र जुन सबै मिडियाकर्मी साथीहरूलाई आउनुभएकोमा म प्रथमतः गैडाकोट नगरपालिका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। नेपालकै सन्दर्भ भन्ने भने धेरै योजनाहरू आयोजनाहरू आए, सञ्चालित भए, तथापि व्यक्तिगत रूपमा मलाई लाग्छ आजसम्म उहाँले अनुदानको रूपमा 1 रुपियाँ पनि लिनुभएको छैन। र उहाँले भनिरहँदा मैले बारम्बार भनिरहेको थिएँ, तपाईँ अनुदानको सन्दर्भमा पनि अहिले प्रदेश सरकार सङ्घीय सरकारले कृषिलाई प्रवर्धन गर्ने तरिकाले अनुदानका कार्यक्रम अगाडि बढाइरहेका छन्। त्यतातर्फ पनि लागू भनिरहँदा पनि उहाँले भन्नुभयो, हामी पहिला यो मुलुक ठगेर खाने मान्छेहरूको जमात बढ्यो, त्यस अर्थमा कम्तीमा पनि मैले 3-4 वर्षसम्म मैले आफ्नै तरिकाले, आफ्नै व्यवसाय तरिकाले, आफ्नो लगानीबाट यसलाई राष्ट्रव्यापी रूपमा अगाडि बढाउँछु भन्ने जुन चिन्तन र सोच राख्नुभयो, मैले प्रथमतः नगरपालिका तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट उहाँलाई हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु।
विगत एक वर्षदेखि गैडाकोट नगरपालिका वार्ड नम्बर 12 भेडाबारीमा रहेको ठूलो व्यावसायिक घाँस खेती सञ्चालन गरी उहाँले राज्यलाई नै घाँसमा नयाँ प्रयोगको अभ्यास सिकाउनु सफल हुनुभएको छ। श्री स्वस्थानी घाँस खेती तथा बाख्रा पालन केन्द्रको नाममा फर्म दर्ता गरी अहिले उहाँले घाँस तथा घाँसको बिउ बिक्री गर्दै आउनु भएको छ। उहाँको फर्मबाट कृषकले मात्र नभई स्थानीय सरकारले समेत घाँसको बिउ खरिद गरी कृषकलाई वितरण गर्ने गरेको छ। गैडाकोट नगरपालिकाले मात्रै 1 लाखको घाँसको बिउ खरिद गरी अन्य कृषकलाई बिक्री गरेको जनाएको छ।
यहाँले जिज्ञासा राख्नुभएकोमा धन्यवाद। गैडाकोट नगरपालिकामा जननिर्वाचित प्रतिनिधिहरू बहाल भइसकेपछि स्थानीय तहको स्रोत साधनको समुचित प्रयोग हुनुपर्छ। स्थानीय उद्यमीहरूलाई पेसा व्यवसायप्रति आकर्षण हुने वातावरण तयार गर्नुपर्छ। स्थानीय स्रोत साधनको पूर्ण परिचालन हुनुपर्छ र स्थानीय तहमा रोजगारीका अवसर सिर्जना हुनुपर्छ भन्ने मान्यताका आधारमा विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालित भएका छन्। र यसै सन्दर्भमा सबभन्दा पहिला के भन्छु भने विष्णु भट्ट सरले एउटा युवा उद्यमी यो घाँस खेती गरेर बाख्रा पालनको माध्यमबाट अरू समष्टिगत नगर क्षेत्रका युवा भाइ बहिनीहरूलाई नयाँ काम गर्न सकिन्छ, हामीमा अन्तर्निहित क्षमताको पूर्ण प्रस्फुटन गर्नलाई तयार हौँ, उद्यत हौँ भन्ने किसिमको एउटा सकारात्मक सन्देश दिनुभयो। एउटा सुपर नेपियर जसले 16-17% प्रोटिन राख्ने हैसियत दिने हैसियत राख्छ, यसको लागि उहाँलाई म सबभन्दा पहिला हार्दिक बधाई दिन चाहन्छु। र विशेषतः नगरपालिकाले पनि यसैबाट प्रेरणा लिँदै हामीले अघिल्लो वर्ष मलाई याद छ करिब 90,000देखि 1 लाखसम्मको घाँसको बिउ उहाँबाटै लिएर हामीले यो सुपर नेपियर उत्कृष्ट जातको घाँस भएका कारणले अरू किसान दाजुभाइहरूलाई बिक्री वितरण गरेका छौँ।
व्यावसायिक पशुपालनलाई कम लगानीमा उच्च प्रतिफल दिन सक्ने अवस्थामा पुर्याउने पहल स्वरूप सुपर नेपियर जातको व्यावसायिक घाँस खेती सुरु गरेको कृषक भट्ट बताउनुहुन्छ। पछिल्लो समय नवलपुर जिल्ला लगायत देशका अन्य जिल्लामा यसका बेर्ना र घाँस बिक्री वितरण गर्दै आएको उहाँको भनाइ छ। देशलाई मासु तथा दुधमा क्रमिक रूपमा आत्मनिर्भर बनाउने र त्यसका लागि कृषकले कम लगानीमा पशु आहारको प्रयोग गर्न सक्ने भनी घाँस खेतीको अवधारणा ल्याएको उहाँको भनाइ छ। पहिलो चरणमा करिब 2 बिघा क्षेत्रफलमा घाँस खेती गरेकोमा बढ्दो माग र बजारको प्रचुर सम्भावनादेखि त्यसलाई विस्तार गरेको उहाँको भनाइ छ। अहिलेसम्म करिब 50 लाखको लगानी भएको उहाँले बताउनुभयो।
मैले यो बाख्रा पाल्ने सिलसिलामा घाँसको खोजी गर्ने क्रममा विभिन्न 20-25 जाति चाहिँ तपाईँको घाँसका बिरुवाहरू लगाएँ, तर सुपर नेपियर चाहिँ यस्तो घाँस रहेछ कि सम्पूर्ण घाँसहरूमा हुनपर्ने गुण भएको घाँस रहेछ। त्यस कारणले गर्दाखेरि मैले यस सुपर नेपियरलाई नै वृद्धि विकास धेरै गरेँ।
भनेको यसको बिरुवा पनि उत्पादन गर्नुहुन्छ र बेच्नुहुन्छ है?
हजुर, मैले बिरुवा नै दिने हो यसको है। यसको चाहिँ बिउ हुँदैन, बिरुवा चाहिँ तपाईँको 2 आँख्ला बराबर एक सेट्स हुन्छ। एक आँख्ला जमिन मुनि गाड्ने, एक आँख्ला जमिनमाथि गाडेर तपाईँको मजाले यसलाई चाहिँ मल पानी हालेर चाहिँ लगाउन सक्नुभयो भने 3 महिनामा यसले उत्पादन दिन सुरु गर्छ र त्यसलाई काट्न थालेको 1-1.5 महिनाबाट फेरि पुनः काट्न सकिन्छ। यसको विशेषता भनेको बाह्रै मासो हरियो हुने, तपाईँको 17-18 फिटसम्म उचाइ हुने, त्यति उचाइ हुँदाखेरि पनि यो नछिपिने, त्यसलाई चाहिँ तपाईँको 1 वर्षसम्म पनि तपाईँको बारीमै राख्न सकिने, पटक पटक काटिरह्यो भनेदेखि तपाईँको चाहिँ त्यसको गुण कति पनि नष्ट नहुने।
देशभर नै व्यावसायिक खेती क्रमिक रूपमा विस्तार गर्दै लैजाने प्रयास समेत गरेको उहाँको भनाइ छ। यस जातको घाँस छिटो बढ्ने, पशुको आहारका लागि पोसिलो हुने भएकाले यसको व्यावसायिक खेती विस्तार गर्नु जरुरी रहेको उहाँ बताउनुहुन्छ। अन्य घाँसको तुलनामा यस घाँसको प्रतिफल उच्च हुने र जुनसुकै भौगोलिक अवस्थामा खेती गर्न सकिने हुँदा यस घाँसले पशुपालन व्यवसायको लागत कम गरी उत्पादन बढाउन सहयोग पुग्ने उहाँको ठम्याइ छ। पशु आहारको लागि सीमित जग्गामा धेरै उत्पादन र जुनसुकै वातावरणमा पनि हुर्कने यस घाँस खेतीलाई विस्तार गरी देशभरका किसानको लागि वरदान साबित हुने उहाँ बताउनुहुन्छ। अनाधिकृत बस्ती लगायतका कारण सार्वजनिक चरण मासिँदै गएकाले पशु आहार जुटाउन किसानलाई निकै समस्या परेको महसुस गरी यो अवधारणा ल्याइएको भट्ट बताउनुहुन्छ। एकपटक लगाएपछि कहिले लगाउनु नपर्ने, 3-4 महिनामै घाँस तयार हुने, 18 फिटसम्म अग्लो हुने यस जातको घाँसलाई सरकारले उच्च प्राथमिकतामा राखी विस्तार गर्नुपर्ने उहाँको तर्क छ।